यर्मिया (अध्याय ३१। परमप्रभु भन्नुहुन्छ, त्यस बेला म इस्राएलका सबै वंशका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभु यसो भन्नुहुन्छ, तरवारबाट बाँचेका मानिसहरूले उजाड भूमिमा निगाह प्राप्त गर्नेछन्। म इस्राएललाई विश्राम दिनको लागि आउनेछु। परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु, म फेरि तँलाई निर्माण गर्नेछु र हे कुमारी इस्राएल, त फेरि बनाइनेछस्, त फेरि आफ्नो खैजडी लिएर आनन्द मनाउनेहरूका साथ नाचमा त निस्कनेछस्। सामरियाका डाँडाहरूमा तैँले फेरि दाखका बोटहरू लगाउनेछस्, किसानहरूले ती रोप्नेछन् र तिनका फल खानेछन्। यस्तो दिन आउनेछ जब इफ्राइमको पहाडी देशमा पहरादारहरू यसरी कराउनेछन्, आओ हामी सियोनमा परमप्रभु हाम्रा परमेश्वर कहाँ जाउँ। परमप्रभु यसो भन्नुहुन्छ, खुसीले याकूबको निम्ति गाओ, जाति मध्येका अगण्यको निम्ति उच्च स्वर निकाल, तिमीहरूको प्रशंसा सुनियोस् र यसो भन, हे परमप्रभु, आफ्नो प्रजा इस्राएलका बाँचेकाहरूको उद्धार गर्नुहोस्। हेर, म तिनीहरूलाई उत्तर देशदेखि ल्याउनेछु र पृथ्वीका कुना कुनाबाट म तिनीहरूलाई जम्मा गर्नेछु। तिनीहरूका बीचमा अन्धा र लङ्गडा, गर्भवती आमाहरू र सुत्केरी वेदनामा परेका स्त्रीहरू हुनेछन्। तिनीहरूको एउटा ठूलो भिड फर्केर आउनेछ, तिनीहरू रुँदै आउनेछन्। मैले तिनीहरूलाई फर्काएर ल्याउँदा तिनीहरूले प्रार्थना गर्नेछन्। म तिनीहरूलाई पानी भएका खोलाहरूका किनार किनार डोर्याउनेछु, सिधा बाटोमा जहाँ तिनीहरूले ठेस खाने छैनन्। किनभने म इस्राएलको पिता हुँ र इफ्राइम चाहिँ मेरो जेठो छोरो हो। हे जाति जाति हो, परमप्रभुको वचन सुन, टाढा टाढा समुद्र किनारका देशहरूमा घोषणा गर, इस्राएललाई तितरबितर पार्नेले तिनीहरूलाई भेला गर्नुहुनेछ र गोठालाले आफ्नो बगाललाई रक्षा गरे झैँ उहाँले तिनीहरूलाई रक्षा गर्नुहुनेछ। किनभने परमप्रभुले याकूबलाई मोल तिरेर छुटाउनुहुनेछ र तिनीहरूभन्दा शक्तिशालीको हातदेखि तिनीहरूलाई उहाँले छुटकारा दिनुहुनेछ। तिनीहरू आएर सियोनको उच्च ठाउँहरूमा आनन्दसाथ गाउनेछन्, परमप्रभुको प्रशस्त वरदानको कारण तिनीहरू रमाहट गर्नेछन्। अन्न, नयाँ दाखमद्य र तेल, भेडा बाख्राका पाठाहरू र गाई गोरुका बाछाहरूको कारण तिनीहरूले रमाहट गर्नेछन्। तिनीहरू प्रशस्त पानीले भिजेको बगैँचा जस्तै हुनेछ, तिनीहरू फेरि कहिल्यै अफसोसी हुने छैनन्। तब तरुणीहरू आनन्दले नाच्नेछन् र जवान र बुढाहरू हर्षित हुनेछन्। म तिनीहरूको शोकलाई हर्षमा परिवर्तन गरिदिनेछु, म तिनीहरूलाई सान्त्वना दिनेछु र तिनीहरूका अफसोसको सट्टामा रमाहट दिनेछु। पुजारीहरूलाई म प्रशस्तताले सन्तुष्ट गराउनेछु र मेरो प्रजा मेरो उदारताले तृप्त हुनेछ, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, रामामा एउटा शब्द सुनियो, विलाप र चर्को रोदन, राहेल आफ्ना बालकहरूका लागि रोइरहेकी, सान्त्वना त्यसले इन्कार गरी, किनकि त्यसका बालकहरू अब रहेनन्। परमप्रभु यसो भन्नुहुन्छ, रोदनको स्वर रोक, आँखाबाट आँसु नखसाल, किनकि तिमीहरूको कामको इनाम पाइनेछ। परमप्रभु भन्नुहुन्छ, तिनीहरू शत्रुको देशदेखि फर्केर आउनेछन्। यसरी तेरो भविष्यको आशा छ, तेरा छोराछोरीहरू तिनीहरूको आफ्नो देशमा फर्की आउनेछन्। इफ्राइमको विलाप मैले निश्चय नै सुने, एउटा नसुध्रिएको बाछालाई झैँ तपाईँले मलाई अनुशासन गर्नुभयो र म अनुशासित भएँ। मलाई पुनर्स्थापित गर्नुहोस् र म फर्कनेछु, किनभने तपाईँ परमप्रभु मेरा परमेश्वर हुनुहुन्छ। म बरालिएर गएपछि मैले पश्चाताप गरेँ, मैले बुझेपछि मैले मेरो छाती पिटे, म लज्जित भएँ र म होचिएँ, किनभने युवावस्थाको कलङ्क मैले बोकेको थिएँ। के इफ्राइम मेरो प्यारो छोरो होइन र जसमाथि म खुसी हुन्छु? त्यसको विरुद्धमा मैले जति नै बोले तापनि मलाई त्यसको याद अझै आउँछ। यसकारण मेरो हृदय त्यसको लागि लालसा गर्दछ, त्यसप्रति मेरो साह्रै माया छ, परमप्रभु भन्नुहुन्छ। बाटो देखाउने सङ्केत र खम्बाहरू खडा गर, जुन बाटोबाट त जान्छस् त्यो बाटो याद राख। हे कन्या इस्राएल, फर्की, तेरा नगरहरूमा फर्केर आइज। हे विश्वासघाती छोरी, त कहिलेसम्म यताउता गरी बस्छस्?
परमप्रभुले पृथ्वीमा एउटा नयाँ कुरो सृष्टि गर्नुहुनेछ, एउटी स्त्रीले पुरुषलाई सुरक्षा दिनेछ। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, जब म तिनीहरूलाई कैदबाट फर्काएर ल्याउनेछु तब मानिसहरूले यहूदाको देश र त्यसका नगरहरूमा यी वचन फेरि प्रयोग गर्नेछन्, हे धर्मी वासस्थान, हे पवित्र पर्वत, तँलाई परमप्रभुले आशिष देऊन्। यहूदा र त्यसका सबै नगरहरूमा मानिसहरू एकैसाथ बस्नेछन्, किसानहरू र आफ्ना बगालसँग घुम्ने गोठालाहरू। थाकेकाहरूलाई म फेरि ताजा बनाउनेछु र मूर्छा खानेहरूलाई सन्तुष्ट तुल्याउनेछु। यतिमै म बिउजेँ र चारैतिर हेरेँ, मेरो निन्द्रा मलाई मिठो लागेको थियो, परमप्रभु भन्नुहुन्छ। दिन आउँदैछन् जब म मानिस र पशुका बच्चाहरूले इस्राएलका घराना र यहूदाका घरानालाई रोप्नेछु। जसरी तिनीहरूलाई उखेल्न, लछार्न र फ्याँक्न र तिनीहरूमाथि सर्वनाश ल्याउनलाई मैले मेरो दृष्टि तिनीहरूमाथि राखेँ, त्यसरी नै तिनीहरूलाई निर्माण गर्न र रोप्नलाई मेरो दृष्टि तिनीहरूमाथि राख्नेछु, परमप्रभु भन्नुहुन्छ। ती दिनमा मानिसहरूले फेरि कहिल्यै यसो भन्ने छैनन्, अमिलो अङ्गुर खाए बुबाले अनि दाँत कुडिने चाहिँ छोराछोरीको। त्यसको सट्टामा हरेक आफ्नै पापको निम्ति मर्नेछ। जसले अमिलो अङ्गुर खान्छ त्यसको दाँत कुडिन्छ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ। तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु। तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु, तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैनन्, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ। किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। परमप्रभु यसो भन्नुहुन्छ, जसले दिन उज्यालो पार्नलाई सूर्य नियुक्त गर्नुहुन्छ र राति प्रकाश दिनलाई चन्द्रमा र ताराहरूलाई आज्ञा गर्नुहुन्छ, जसले छालहरू गर्जाउनलाई समुद्र चलाउनुहुन्छ, उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। यी विधिहरू मेरो दृष्टिबाट लुप्त भए भने मात्र इस्राएलको वंश मेरो सामु एक जाति हुनदेखि खतम हुनेछ, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, आकाशलाई नाप्न सकियो भने र पृथ्वीको जगलाई खोजेर निकाल्न सकियो भने मात्र तिनीहरूले गरेका सबै अधर्मको कारण म इस्राएलका सन्तानलाई फालिदिनेछु, परमप्रभु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, दिनहरू आउँदैछन् जब हननेलको बुर्जदेखि कुने ढोकासम्मै सहर फेरि मेरो निम्ति बनाइनेछ। नाप्ने डोरी त्यहाँबाट सिधै गारेब डाँडासम्म पुग्नेछ र त्यहाँबाट घुमेर गोआसम्म जानेछ। लासहरू र खरानी फालिने सारा उपत्यका र पूर्वतिर किद्रोन खोल्सासम्मका सबै खेतहरू अश्व ढोकाको कुनासम्म परमप्रभुको निम्ति पवित्र हुनेछ। त्यो सहर फेरि कहिल्यै उखेलिने छैन अथवा भत्काइने छैन। यर्मिया अध्याय 32। यर्मियाले एउटा खेत किनेका। यहूदाका राजा सिदकियाको राजकालको 10औं वर्षमा, जो नबूकदनेजरको 18औं वर्ष थियो, परमप्रभुबाट यर्मिया कहाँ आएको वचन यही हो। त्यस बेला बेबिलोनका राजाको सेनाले यरूशलेममा घेरा हालेको थियो र यर्मिया अगमवक्ता चाहिँ यहूदाका राजाको महलको गारदको चोकमा थुनामा राखिएका थिए। यहूदाका राजा सिदकियाले तिनलाई यसो भनेर कैद गरेका थिए, तँ किन यसो भन्दै अगमबाणी कहन्छस्, परमप्रभु यसो भन्नुहुन्छ, मैले यो सहर बेबिलोनका राजाको हातमा दिन लागेको छु र त्यसले यो लिइहाल्नेछ। यहूदाका राजा सिदकिया बेबिलोनीहरूका हातबाट उम्कने छैन, तर त्यो निश्चय नै बेबिलोनका राजाको हातमा सुम्पिनेछ र त्यससित आम्ने सामने भएर आफ्नै आँखाले त्यसलाई देख्नेछ र कुरा गर्नेछ।
त्यसले सिदकियालाई बेबिलोनमा पुर्याउनेछ र जबसम्म म त्यसलाई उचित व्यवहार गर्दिन तबसम्म त्यो त्यहीँ रहनेछ, परमप्रभु भन्नुहुन्छ। यदि तैँले बेबिलोनीहरूका विरुद्धमा लडाईँ गरिस् भने त सफल हुने छैनस्। यर्मियाले भने, परमप्रभुको यो वचन म कहाँ आयो, तेरो काका सल्लुमको छोरा हनमेल त कहाँ आएर भन्नेछ, अनातोतमा भएको मेरो खेत किन्नुहोस्, किनभने नजिकका नातेदारको रूपमा त्यो किनेर छुटाउने हक र कर्तव्य तपाईँकै हो। तब परमप्रभुले भन्नुभए अनुसार मेरा काकाको छोरा हनमेल गारदको चोकमा म कहाँ आएर मलाई भन्यो, बेन्यामिनका इलाकाको अनातोतमा भएको मेरो खेत किन्नुहोस्, त्यसलाई छुटाउने र त्यसको अधिकार लिने हक तपाईँकै छ, यसकारण त्यो तपाईँले आफ्नै निम्ति किन्नुहोस्। यो परमप्रभुको वचन रहेछ भनी मैले जाने। यसैले मैले मेरा काकाको छोराको हातबाट अनातोतमा भएको खेत किने र चाँदीको 17 सेकेल दाम त्यसलाई जोखेर दिए। मैले तमसुकमा सही गरेर छाप लगाएँ। मैले साक्षीहरू राखेर जोखेर चाँदी दिए। तब मैले किनेको तमसुक लिए, लेनदेन र शर्तहरूमा छाप लगाएको र छाप नलगाएको नक्कल लिए र मेरो काकाको छोरो हनमेल तमसुकमा सही गर्नेहरू र गारदको चोकमा बसेका सबै यहुदीहरूका सामुन्ने त्यो तमसुक मैले नेरियाको छोरो महसेयाको नाति बारुकलाई सुम्पिदिए। मैले बारुकलाई तिनीहरूकै सामुन्ने यसो भनेर आदेश दिए, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, छाप लगाएको र नलगाएको तमसुकका यी दुवै सबुत पत्रहरू लिएर एउटा माटोको भाँडामा हालिराख, ताकि धेरै दिनसम्म रहून्। किनभने सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, घरहरू, खेतहरू र दागबारीहरू फेरि यस देशमा किनिनेछन्। नेरियाको छोरो बारुकलाई त्यो खेत किनेको तमसुक दिएपछि मैले परमप्रभुलाई यो प्रार्थना गरेँ, हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्नो महाशक्ति र पसारिएको बाहुले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो। तपाईँको लागि कुनै काम कठिन छैन। हजारौं हजारलाई तपाईँ आफ्नो प्रेम देखाउनुहुन्छ, तर पिता पुर्खाहरूका पापको साटो उनीहरूका पछि आउने छोराछोरीहरूलाई दिनुहुन्छ। हे महान र शक्तिशाली परमेश्वर, जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो, तपाईँका अभिप्राय महान र तपाईँका कामहरू शक्तिशाली छन्। मानिसहरूका सबै चाल तपाईँको दृष्टिमा छर्लङ्ग छन् र हरेक मानिसलाई उसको चाल र कामको प्रतिफल अनुसार तपाईँ इनाम दिनुहुन्छ। मिश्र देशमा आश्चर्यचकित चिन्हहरू र आश्चर्य कामहरू तपाईँले देखाउनुभयो अनि आजको दिनसम्म इस्राएलीहरू र सारा मानिस जातिका बीचमा ती प्रकट गर्दै आउनुभएको छ र ख्याति प्राप्त गर्नुभएको छ, जो आजसम्म तपाईँकै छ। तपाईँले नै आफ्नो प्रजा इस्राएललाई मिश्र देशबाट अचम्मका चिन्ह र आश्चर्य कामहरूका साथ शक्तिशाली पसारिएको बाहुद्वारा भीषण त्रास फैलाउँदै निकालेर ल्याउनुभयो। तपाईँले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनेर शपथ खानुभएको यो देश, जो दुध र मह बग्ने देश हो, तिनीहरूलाई दिनुभयो। तिनीहरू पसेर यो देश अधिकार गरे, तर तिनीहरूले तपाईँको आज्ञा पालन गरेनन्, तपाईँको व्यवस्था अनुसार तिनीहरू चलेनन्, तिनीहरूलाई गर्न भनी तपाईँले आज्ञा दिनुभएको कुरा तिनीहरूले पालन गरेनन्। यसैले तपाईँले यी सबै सर्वनाश तिनीहरूमाथि ल्याउनुभयो। हेर्नुहोस्, यो सहर लिनलाई घेरा मचान बनाइएको छ। तरवार, अनिकाल र रूढीको कारण सहरलाई आक्रमण गर्ने बेबिलोनीहरूका हातमा त्यो सुम्पिइनेछ। तपाईँले जे भन्नुभएको थियो त्यो पुरा भयो, जुन कुरा तपाईँ देख्दै हुनुहुन्छ। अनि हे परमप्रभु परमेश्वर, यो सहर बेबिलोनीहरूका हातमा सुम्पिने भए तापनि चाँदी दिएर साक्षीहरू डाकेर खेत किन र यो लेनदेन राख भनी तपाईँले मलाई भन्नुहुन्छ। तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरो मेरो निम्ति कठिन छ र? यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, म यो सहर बेबिलोनीहरूको हातमा र बेबिलोनका नबुकदनेजरको हातमा दिनै लागेको छु र त्यसले यसलाई लिनेछ। यस सहरलाई आक्रमण गर्ने बेबिलोनीहरू आएर यसलाई आगो लगाइदिनेछन् र ती घरहरूलाई पनि जलाइदिनेछन् जहाँ जहाँ मानिसहरूले मलाई क्रोधित तुल्याउनलाई बाल देवताको लागि कौसी कौसीमा धूप बाले र अरू देवताहरूलाई अर्धबलि चढाए।
इस्राएलका मानिसहरू र यहूदाका मानिसहरूले युवावस्थादेखि नै मेरो सामुन्ने खराब बाहेक अरू केही गरेका छैनन्। साँच्ची नै इस्राएलका मानिसहरूले आफ्ना हातका कामद्वारा मलाई रिस उठाउने काम बाहेक अरू केही गरेका छैनन्, परमप्रभु भन्नुहुन्छ। यो बनाइएको दिनदेखि आजको दिनसम्म यस सहरले मलाई रिस उठाएको छ र क्रोधित तुल्याएको छ। यहाँसम्म कि मेरो नजरदेखि मैले यसलाई पर हटाइदिनै पर्छ। इस्राएलका र यहूदाका मानिसहरू, तिनीहरूका राजाहरू, अधिकारीहरू र पुजारीहरू र अगमवक्ताहरू, यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूले दुष्ट काम गरेर मलाई क्रोधित तुल्याएका छन्। तिनीहरूले मतिर मुख होइन तर पीठ फर्काए र तिनीहरूलाई मैले घरिघरि सिकाए तापनि अनुशासनको ख्यालै तिनीहरूले गरेनन्। मेरो नाउँ कहलिएको घरमा तिनीहरूले आफ्ना घिनलाग्दा देवताहरू खडा गरे र त्यसलाई बिटुलो पारे। आफ्ना छोराछोरीहरूलाई मोलोकको लागि आगोमा बलि चढाउन तिनीहरूले बेन हिन्नोमको बेसीमा बाल देवताका अलगा अलगा थानहरू बनाए। यहूदालाई पापमा पार्ने यस्ता घिनलाग्दा काम तिनीहरूले गरून् भनी मैले तिनीहरूलाई कहिल्यै आज्ञा दिइनँ, न यस्तो कुरो कहिल्यै मेरो मनमा आएको थियो। यस सहरको विषयमा तिमीहरू भन्दैछौ, यो त तरवार अनिकाल र रूढीद्वारा बेबिलोनका राजाको हातमा दिइनेछ। तर परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, म तिनीहरूलाई ती सबै देशहरूबाट भेला गर्नेछु जुन देशमा मैले तिनीहरूलाई मेरो भयानक रिस र अत्यन्त क्रोधमा निर्वासन गरेको थिएँ। म तिनीहरूलाई फेरि यस देशमा फर्काएर ल्याउनेछु र सुरक्षित साथ बस्न दिनेछु। तिनीहरू मेरो प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु। म तिनीहरूलाई एउटै मन दिनेछु ताकि तिनीहरू एउटै चालमा चलुन् र तिनीहरूले आफ्नै र तिनीहरूका पछि आउने सन्तानका भलाइको निम्ति सधैँभरि मेरो डर मानुन्। तिनीहरूसित सधैँको निम्ति म करार बाँध्नेछु। तिनीहरूलाई भलाइ गर्न म कहिल्यै छोड्ने छैन र तिनीहरू मदेखि फर्केर नजाउन् भनी मेरो डर म तिनीहरूको हृदयमा हालिदिनेछु। तिनीहरूलाई भलाइ गर्नमा नै म खुसी हुनेछु र निश्चय नै तिनीहरूलाई यस देशमा म मेरो पूरा हृदय र प्राणले बसाल्नेछु। परमप्रभु यसो भन्नुहुन्छ, मैले यस प्रजामाथि यस्तो ठूलो विपत्ति ल्याएँ, त्यसैले मैले प्रतिज्ञा गरेको सबै उन्नति म तिनीहरूलाई दिनेछु। फेरि यस देशमा जग्गा जमिनहरू किनिनेछन् जसको विषयमा तिमीहरू भन्दछौ, यो त मानिस र पशु केही नभएको निर्जन स्थान छ, किनकि यो त बेबिलोनीहरूका हातमा दिइएको छ। बिन्यामिनको इलाकामा, यरूशलेमका छेउछाउका गाउँहरूमा, यहूदाका नगरहरूमा, पहाडी देशका नगरहरूमा, तराई र नेगेबका नगरहरूमा चाँदी दिएर जग्गा जमिन किनिनेछन् र तमसुकहरूमा साक्षी राखेर छाप लगाइनेछन्, किनभने म तिनीहरूका सुख शान्ति फेरि ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। यर्मिया अध्याय 33। पुनर्स्थापनको प्रतिज्ञा। गारदको चोकमा थुनामा परेकै बेलामा परमप्रभुको वचन यर्मिया कहाँ दोस्रो पल्ट आयो। परमप्रभु यसो भन्नुहुन्छ, पृथ्वी बनाउनुहुने परमप्रभु, ती नै परमप्रभु जसले त्यसको आकार बनाएर त्यसलाई स्थापित गर्नुभयो। उहाँको नाउँ परमप्रभु हो। मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। किनभने यस सहरका घरहरू र यहूदाका राजाका महलहरूका विषयमा परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, जो घेरा मचान र तरवारको विरुद्धमा प्रयोग गर्नलाई बेबिलोनीहरूसित भएको लडाईँमा भत्काइएका थिए, मेरो रिस र क्रोधमा मैले मार्ने मानिसहरूका लासहरूले ती भर्नेछु। त्यसका सबै दुष्ट्याइको कारण म मेरो मुख यस सहरदेखि लुकाउनेछु। तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु। म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। म यहूदा र इस्राएललाई कैदबाट फर्काएर ल्याउनेछु र तिनीहरूलाई फेरि अघि जस्तै निर्माण गर्नेछु। मेरो विरुद्धमा गरेका तिनीहरूका सबै पापदेखि म तिनीहरूलाई शुद्ध पार्नेछु र मेरो विरुद्धमा बागी भएर गरेका तिनीहरूका सबै पाप क्षमा गर्नेछु। तब यो सहर पृथ्वीका सबै जातिहरूका सामुन्ने मेरो निम्ति सुनाम, आनन्द, प्रशंसा र सम्मान दिने हुनेछ। ती जातिहरूले जब मैले यसलाई गरेका असल कामहरू र उन्नतिका कुराहरू सुन्छन्, तब मैले यसलाई दिएको प्रशस्त सुख शान्तिको कारण उनीहरू डराएर थरथर काम्नेछन्। परमप्रभु यसो भन्नुहुन्छ, यस ठाउँको विषयमा तिमीहरू भन्छौ, मानिसहरू वा पशुहरू नभएको यो एउटा उजाड स्थान हो। तापनि यहूदाका नगरहरू र यरूशलेमका सडकहरूमा जो मानिसहरू र पशुहरू बिना निर्जन छन्, त्यहाँ आनन्दको स्वर र खुसीको आवाज अनि दुलहा दुलहीको स्वर र परमप्रभुको घरमा यसो भन्दै धन्यवादको बलि ल्याउनेहरूको स्वर फेरि सुनिनेछ। सर्वशक्तिमान परमप्रभुलाई धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। किनकि देशको सुख शान्ति म फेरि अघि जस्तै ल्याइदिनेछु, परमप्रभु भन्नुहुन्छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मानिस र पशु बिनाको यस निर्जन ठाउँमा र त्यसका सबै नगरहरूमा फेरि गोठालाहरूका निम्ति बगालहरू विश्राम गर्ने खर्कहरू हुनेछन्। पहाडी देशका नगरहरूमा, तराईका नगरहरूमा, नेगेबका नगरहरूमा, बिन्यामिनका इलाकामा, यरूशलेमका छेउछाउका गाउँहरूमा र यहूदाका नगरहरूमा बगालहरू एकैजनाको हातले गनी गनिकन चराइनेछन्, परमप्रभु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउँदैछन् जब इस्राएलका घराना र यहूदाका घरानालाई गरेको मेरो अनुग्रह सहितको प्रतिज्ञा म पूरा गर्नेछु। ती दिन र त्यस समयमा म दाऊदको वंशबाट एउटा धार्मिक हाँगा उत्पन्न गराउनेछु र तिनले देशमा न्याय र उचित काम गर्नेछन्। ती दिनमा यहूदा बचाइनेछ र यरूशलेम सुरक्षित साथ रहनेछ। तिनी यही नाउँले कहलाइनेछन्, परमप्रभु हाम्रा धार्मिकता। किनभने परमप्रभु यसो भन्नुहुन्छ, इस्राएलका घरानाको सिंहासनमा विराजमान हुनलाई दाऊदको वंशमा मानिसको कमी कहिल्यै हुने छैन। न त मेरो निम्ति सधैँ नै होमबलि, अन्नबलि र बलिदान चढाउनलाई लेवी पुजारीहरूमा मानिसको कमी हुनेछ। परमप्रभुको वचन यर्मिया कहाँ आयो। परमप्रभु यसो भन्नुहुन्छ, यदि तिमीहरूले दिन र रातसँगको मेरो करार भङ्ग गराउन सक्यौ र दिन र रात ठहराइएको आफ्नो समयमा तिनीहरू निस्केनन् भने मेरो दास दाऊदसँग गरेको मेरो करार र मेरो सामुन्ने सेवा गर्ने लेवी पुजारीहरूसँग गरेको मेरो करार पनि भङ्ग गर्न सकिनेछ र दाऊदको सिंहासनमा राज्य गर्न अब उपरान्त तिनको सन्तान हुने छैन। आकाशका तारा गन्न नसकिने र समुद्रका किनारका बालुवा जोखिन नसकिने जस्तै म मेरो दास दाऊदका सन्तान र मेरो सेवा गर्ने लेवीहरूको सङ्ख्या बढाउनेछु। परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। यी मानिसहरू के भन्दैछन्? के त्यसमा तैँले ध्यान दिएको छैनस्? यिनीहरू भन्छन्, परमप्रभु आफैले चुन्नुभएका ती दुई राज्यहरूलाई उहाँले त्याग्नु भएको छ। यसैले यिनीहरूले मेरो प्रजालाई घृणा गर्छन् र यिनीहरूको दृष्टिमा मेरो प्रजा जाति नै होइन भनी ठान्छन्। परमप्रभु यसो भन्नुहुन्छ, यदि दिन र रात सम्बन्धी मेरो करार मैले स्थापित गरेको होइन भने अनि स्वर्ग र पृथ्वीको विषयका मैले राखेका नियमहरू स्थायी होइनन् भने तब मात्र म याकूबका र मेरो दास दाऊदका सन्तानहरूलाई इन्कार गर्नेछु र त्यसको सन्तानको एउटैलाई पनि अब्राहम, इसहाक र याकूबको वंशमाथि राज्य गर्नलाई म चुन्ने छैन, किनकि म तिनीहरूको सुख शान्ति फर्काइदिनेछु र तिनीहरूमाथि टिठ्याउनेछु। यर्मिया अध्याय 34। सिदकियालाई चेतावनी। जब बेबिलोनका राजा नबूकदनेजर आफ्ना सबै सेना, उनले राज्य गरेका पृथ्वीका सबै राज्यहरू र मानिसहरूले यरूशलेम र त्यसका छेउछाउका नगरहरूका विरुद्धमा लडाईँ गरिरहेका थिए, तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाका राजा सिदकिया कहाँ जा र त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, हेर, म यो सहर बेबिलोनका राजाको हातमा सुम्पिदिनै लागेको छु। त्यसले यसलाई आगोले जलाइदिनेछ, त्यसको हातबाट त उम्कन पाउने छैनस्, तर त निश्चय नै पक्राउ परेर त्यसको हातमा सुम्पिइनेछस्।
तैले बेबिलोनको राजालाई आफ्नै आँखाले देख्नेछस् र त त्यससँग मुखामुख बोल्नेछस् र त बेबिलोनमा जानेछस्। तापनि हे यहूदाका राजा सिदकिया, परमप्रभुको यो प्रतिज्ञा सुनिराख। तेरो विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त तरवारले मारिने छैनस्, त शान्तिसित मर्नेछस् र जसरी तेरा पुर्खाहरू अर्थात् त भन्दा अघिका राजाहरूका लागि मानिसहरूले मृत संस्कार गरेका थिए, त्यसरी तेरो लागि पनि तिनीहरूले इज्जतसित गर्नेछन् र तेरो लागि यसो भन्दै विलाप गर्नेछन्, हाय मालिक! म आफै यो प्रतिज्ञा गर्दछु, परमप्रभु घोषणा गर्नुहुन्छ। तब यर्मिया अगमवक्ताले यहूदाका राजा सिदकियालाई यरूशलेममा यी सबै कुरा त्यस बेला भने जब बेबिलोनका राजाका सेनाले यरूशलेम र यहूदाका अन्य सहरहरूसित लडाईँ गर्दै थिए। लाकिस र आजेकासित जुनहरूले युद्ध गर्न छाडेका थिएनन्, यहूदाका किल्ला भएका सहरहरूमध्ये यी दुई सहर मात्रै बाँकी रहेका थिए। कमाराहरूको निम्ति छुटकारा। परमप्रभुको वचन यर्मिया कहाँ त्यस बेला आयो जब सिदकिया राजाले यरूशलेमका सबै मानिसहरूसित कमाराहरूका निम्ति छुटकाराको घोषणा गर्ने करार बाँधेका थिए। हरेकले आ आफ्ना हिब्रू कमारा कमारीहरूलाई स्वतन्त्र गरिदिनु पर्थ्यो। कसैले पनि आफ्नो यहुदी दाजुभाइलाई कमारो तुल्याउनु हुँदैनथ्यो। यसैले यस करारमा संलग्न भएका अधिकारी र मानिसहरू सबैले आ आफ्ना कमारा कमारीलाई स्वतन्त्र गरिदिन र फेरि कमारा नतुल्याउन भनी स्वीकार गरे। अनि तिनीहरूले सहमत भएर उनीहरूलाई स्वतन्त्र गरिदिए। तर पछि तिनीहरूले आफ्नो मन बदली गरेर आफूले स्वतन्त्र गरेका कमारा कमारीलाई ल्याए र फेरि कमारा कमारी नै तुल्याए। तब परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, जब मैले तिमीहरूका पिता पुर्खाहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ, तब मैले तिनीहरूसित यसो भनेर करार बाँधेको थिएँ, प्रत्येक सातौं वर्षमा तिमीहरूका हातमा आफूलाई बेचेका तिमीहरूका हिब्रू दाजुभाइहरूलाई स्वतन्त्र गर्नु। 6 वर्षसम्म तिमीहरूको चाकरी गरिसकेपछि त्यसलाई मुक्त गरेर छाडिदिनै पर्छ। तापनि तिमीहरूका पिता पुर्खाले मेरा कुरा सुनेनन् अथवा ध्यानै दिएनन्। तिमीहरूले चाहिँ भर्खरै पश्चाताप गर्यौ। तिमीहरू हरेकले आफ्ना देशवासीहरूलाई मुक्त गरेर मेरो दृष्टिमा जे असल छ त्यो गर्यौ। मेरो नाम कहलिएको घरमा मेरो सामुन्ने तिमीहरूले एउटा करार बाँध्यौ। तर अब तिमीहरूले मन बदली गरेर मेरो नाउँ बिटुलो पारेका छौ। तिमीहरू हरेकले जुन कमारा कमारीलाई तिनीहरूको इच्छा अनुसार छोडिदिएर मुक्त गरिदिएका थियौ, उनीहरूलाई फेरि आफ्ना कमारा कमारी तुल्याउनलाई बलजफ्ती गर्यौ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मेरो आज्ञा पालन गरेका छैनौ र आफ्ना स्वदेशी दाजुभाइलाई स्वतन्त्र पार्ने घोषणा गरेका छैनौ। यसकारण म अब तिमीहरूका निम्ति स्वतन्त्रताको घोषणा गर्छु। तिमीहरूलाई तरवार, रूढी र अनिकालद्वारा मर्ने स्वतन्त्रताको घोषणा गर्दैछु। म तिमीहरूलाई पृथ्वीका सबै राज्यहरूका निम्ति घृणित तुल्याउनेछु। मेरो करार भङ्ग गर्ने र मेरो सामु गरेका करारका शर्तहरू पूरा नगर्ने ती मानिसहरूसँग म त्यही बाछासँग जस्तै व्यवहार गर्नेछु जसलाई तिनीहरूले दुई फ्याक पारेर तिनका बीचबाट हिँडे। यहूदाका र यरूशलेमका अगुवाहरू, महलका अधिकृतहरू, पुजारीहरू र देशका सबै मानिसहरू जो बाछाका दुई फ्याकका बीचबाट हिँडेर गए, म तिनीहरूलाई तिनीहरूका प्राण लिन खोज्ने शत्रुहरूका हातमा दिनेछु। तिनीहरूका लासहरू चाहिँ आकाशका पंक्षीहरू र पृथ्वीका पशुहरूका आहार हुनेछन्। यहूदाका राजा सिदकिया र त्यसका अधिकारीहरूलाई तिनीहरूका प्राण लिन खोज्ने शत्रुहरूका हातमा र बेबिलोनको राजाका सेनाको हातमा सुम्पिदिनेछु, जुन सेना तिमीहरूदेखि फर्केर गएको छ। परमप्रभु भन्नुहुन्छ, म हुकुम दिनेछु र उनीहरूलाई यस सहरमा फर्काएर ल्याउनेछु। उनीहरूले यस सहरको विरुद्धमा लडाईँ गरेर त्यसलाई निलिहाल्नेछन् र त्यसलाई जलाइदिनेछन्। अनि म यहूदाका नगरहरूलाई बासिन्दा नै नभएको उजाड स्थान बनाइदिनेछु, ताकि त्यहाँ कोही बस्न नपाओस्। यर्मिया अध्याय 35। रेकाबीहरू। यहूदाका राजा योशियाका छोरा यहोयाकीमको राजकालमा परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो।
रेकाबीका परिवार कहाँ गएर तिनीहरूलाई परमप्रभुको घरका छेउका कोठाहरूमध्ये एउटामा निम्तो दिएर दाखमद्य खुवा। यसैले मैले यर्मियाका छोरा हबसिन्याका नाति याजन्या र तिनका भाइहरू, तिनका सबै छोराहरू अर्थात् रेकाबीहरूका सबै परिवारलाई ल्याउन गएँ। र मैले तिनीहरूलाई परमप्रभुको घरमा परमेश्वरको भक्त यिगदल्याका छोरा हनानका छोराहरूको कोठामा ल्याएँ। यो कोठा चाहिँ अधिकृतहरूको कोठाको छेउमा थियो, जो सल्लुमका छोरा मसेया ढोकेको कोठाको मास्तिर थियो। त्यसपछि मैले दाखमद्यका घैँटाहरू र केही बटुका रेकाबीहरूका अघि राखिदिएँ र तिनीहरूलाई भने, केही दाखमद्य पियौ। तर तिनीहरूले जवाफ दिए, हामी दाखमद्य पिउने छैनौँ, किनभने रेकाबका छोरा हाम्रा पुर्खा योनादाबले हामीलाई यस्तो आज्ञा गरेका थिए, तिमीहरूले र तिमीहरूका सन्तानले कहिल्यै दाखमद्य नपियौ। त्यसबाहेक तिमीहरूले कहिल्यै घर नबनाउनु, बिउ नछर्नु, दाखबारी नलगाउनु। तिमीहरूले यस्ता कामहरू कहिल्यै नगर्नु, तर तिमीहरूले बसोबास गरेको देशमा धेरै दिनसम्म बाँचिरहून् भनेर तिमीहरू सधैँ पालहरूमा फिरन्ते झैँ बस्नु। रेकाबका छोरो योनादाब हामीहरूका पुर्खाका जम्मै आज्ञा हामीले पालन गरेका छौँ, अर्थात् न त हामी आफै, न हाम्रा पत्नीहरू, न छोराछोरीहरूले मद्य पिएका छौँ अथवा घर बनाएर बसेका छौँ, दाखबारी वा खेत रोपेका छौँ वा अन्न उमारेका छौँ। तर हामी पालहरूमा बसेका छौँ र हाम्रा पुर्खा योनादाबले आज्ञा गरेको हरेक वचन पालन गर्दै आएका छौँ। तर जब बेबिलोनका राजा नबूकदनेजरले यस देशमाथि आक्रमण गरे, तब हामीले भन्यौँ, बेबिलोनीहरू र आरामीहरूका सेनाबाट भाग्न अब हामी यरूशलेममा जाउँ। यसैले हामीहरू यरूशलेममा बसेका छौँ। तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूलाई गएर भन, के तिमीहरू शिक्षा सिक्दैनौ र मेरो वचन पालन गर्दैनौ? परमप्रभु भन्नुहुन्छ। रेकाबको छोरो योनादाबले आफ्ना सन्तानलाई तिमीहरूले दाखमद्य नखानु भनेर दिएको आज्ञा तिनीहरूले मान्दै आएका छन्। तिनीहरू आजसम्म दाखमद्य खाँदैनन्, किनभने तिनीहरूले आफ्ना पुर्खाको आज्ञा पालन गरेका छन्। तर मैले तिमीहरूलाई घरिघरि भन्दै आएँ, तापनि तिमीहरूले मेरो कुरा मानेका छैनौ। मैले तिमीहरू कहाँ मेरा सबै दास अगमवक्ताहरूलाई घरिघरि पठाएँ। तिनीहरूले भने, तिमीहरू हरेक अब आ आफ्नो दुष्ट मार्गबाट फर्क र आफ्ना क्रियाकलाप सुधार र अन्य देवताहरूको सेवा गर्न तिनीहरूको पछि नलाग। तब मात्र मैले तिमीहरू र तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहन पाउनेछौ। तर तिमीहरूले मेरो कुरामा ध्यान दिएनौ अथवा मेरा कुरा सुनेनौ। रेकाबको छोरो योनादाबका सन्तानले त आफ्ना पिता पुर्खाले दिएको आज्ञा पालन गरेका छन्, तर यस प्रजाले मेरो आज्ञा पालन गरेको छैन। यसकारण सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, सुन, म यहूदा र यरूशलेमका सबै बासिन्दाहरूमाथि मैले उच्चारण गरेको हरेक सर्वनाश तिनीहरूमाथि ल्याउनेछु। मैले तिनीहरूलाई भने, तर तिनीहरूले ध्यानसित सुनेनन्। मैले तिनीहरूलाई बोलाए, तर तिनीहरूले जवाफै दिएनन्। तब यर्मियाले रेकाबीहरूका परिवारलाई भने, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले आफ्ना पुर्खा योनादाबको आज्ञा पालन गर्दै र तिनका सबै शिक्षाहरू मान्दै र तिनले तिमीहरूलाई दिएका सबै आदेश मान्दै आएका छौ। यसकारण सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, रेकाबको छोरो योनादाबको सन्तानमा मेरो सेवा गर्ने एउटै मानिसको पनि अभाव हुने छैन। यर्मिया अध्याय 36। यहोयाकीमले यर्मियाको मुठो जलाएका। यहूदाका राजा योशियाका छोरा यहोयाकीमको चौथो वर्षमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। एउटा पत्रको मुठो लिएर त्यसमा इस्राएल र यहूदा र सबै जाति जातिहरूका विषयमा मैले योशियाको राजकालदेखि अहिलेसम्म तँसँग भनेका जम्मै कुराहरू लेख। सायद मैले तिनीहरूमाथि ल्याउने प्रत्येक सर्वनाशका योजनाको विषयमा जब यहूदाका मानिसहरूले सुन्नेछन्, तब तिनीहरू हरेकले आफ्ना दुष्ट चाल छोड्नेछन् अनि म तिनीहरूका दुष्टता र पाप क्षमा गर्नेछु।
यर्मियाले नेरियाका छोरा बारूकलाई बोलाए र बारूकले एउटा पत्रको मुठोमा यर्मियाले लेखाएका सबै कुरा जो परमप्रभुले यर्मियालाई भन्नुभएको थियो सो लेखे। तब यर्मियाले बारूकलाई भने, मलाई मनाही छ, म परमप्रभुको मन्दिरमा जान सक्दिन। यसैले कुनै उपवासको दिन परमप्रभुको भवनमा गएर तिमीले मबाट सुनेर पत्रको मुठोमा मैले तिमीलाई लेख्न लागेका कुरा मानिसहरूले सुन्ने गरी पढेर सुनाइदेऊ। यहूदाका नगरहरूबाट आएका सबै मानिसहरूले सुन्ने गरी पढेर सुनाइदेऊ। सायद तिनीहरूले आफ्ना बिन्ती परमप्रभुको सामुन्ने ल्याउनेछन् र तिनीहरू हरेकले आ आफ्नो दुष्ट चाल छोड्नेछन्, किनकि यस जातिको विरुद्धमा जुन रिस र क्रोध पोखाउँछु भनी परमप्रभुले घोषणा गरिसक्नु भएको छ ती ठूला छन्। यर्मिया अगमवक्ताले भने अनुसार नेरियाका छोरा बारूकले गरे। तिनले पत्रको मुठोमा लेखिएका परमप्रभुका कुरा परमप्रभुको मन्दिरमा पढेर सुनाए। यहूदाका राजा योशियाका छोरा यहोयाकीमको 5औं वर्षको 9औं महिनामा यरूशलेममा भएका सबै मानिसहरू र यहूदाका नगरहरूबाट आएकाहरूका निम्ति परमप्रभुको सामु उपवास बस्ने घोषणा भयो। तब सचिव सापानका छोरा गमर्याको कोठाबाट, जो माथिल्लो चोकमा परमप्रभुका मन्दिरको नयाँ मूल ढोकामा थियो, त्यहीँबाट बारूकले पत्रको मुठोबाट यर्मियाका कुरा मन्दिरमा भएका सबै मानिसहरूले सुन्ने गरी पढे। जब गमर्याका छोरा अर्थात् सापानका नाति मिकायाले त्यस पत्रको मुठोमा लेखिएका परमप्रभुका सबै वचन सुने, तब तिनी तल झरेर राजाको महलमा सचिवको कोठाभित्र पसे। त्यहाँ यी सबै अधिकारीहरू सचिव एलिसामा, समायाका छोरा दलाया, अकबोरका छोरा एलनातान, सापानका छोरा गमर्या र हनन्याका छोरा सिदकिया बसिरहेका थिए। तब मानिसहरूले सुन्ने गरी पत्रको मुठोबाट बारूकले पढेका सबै कुरा जो तिनले सुनेका थिए मिकायाले तिनीहरूलाई बताइदिए। तब अधिकारीहरू सबै मिलेर नतन्याका छोरा सेलेम्याका नाति कुशीका पनाती यहूदीलाई बारूक कहाँ यो समाचार भनी पठाए, मानिसहरूलाई पढेर सुनाएको पत्रको मुठो लिएर यहाँ आऊ। यसैले नेरियाका छोरा बारूक त्यो लिएर तिनीहरू कहाँ आए। तिनीहरूले तिनलाई भने, बस, त्यो पढेर हामीलाई सुनाऊ। यसैले बारूकले तिनीहरूलाई त्यो पढेर सुनाए। जब तिनीहरूले ती सबै कुरा सुने, तब तिनीहरू डरले एक अर्कालाई हेर्न लागे र तिनीहरूले बारूकलाई भने, हामीले यी सबै कुरा राजालाई सुनाउनै पर्छ। तब तिनीहरूले बारूकलाई सोधे, हामीहरूलाई बताऊ, तिमीले यी सबै कुरा कसरी लेख्यौ? के यर्मियाले लेखाए अनुसार तिमीले लेखेका हौ? बारूकले तिनीहरूलाई जवाफ दिए, उहाँले नै मलाई यी सबै कुरा लेखाउनुभयो र मैले चाहिँ यो पत्रको मुठोमा मसीले लेखेँ। तब ती अधिकारीहरूले बारूकलाई भने, तिमी र यर्मिया दुवै गएर लुक, तिमीहरू कहाँ छौ भनी कसैले थाहा नपाओस्। तिनीहरूले सचिव एलिसामाको कोठामा त्यो पत्रको मुठो राखेपछि चोकमा गएर राजालाई सबै कुरा बताइदिए। तब राजाले त्यो पत्रको मुठो ल्याउन भनी यहुदीलाई पठाए र तिनले सचिव एलिसामाको कोठाबाट त्यो निकालेर ल्याए अनि राजा र राजाका छेउमा उभिरहेका अधिकारीहरूलाई त्यो पढेर सुनाए। 9औं महिना थियो, यसैले राजा हिउँदमा बस्ने कोठामा बसिरहेका थिए। तिनको अघि मक्कलमा आगो बलिरहेको थियो। जब यहुदीले 3-4 खण्ड पढिसक्थे तब राजाले कागत काट्ने चक्कुले ती काटेर मक्कलमा हालिदिन्थे। त्यो जम्मै पत्रको मुठो मक्कलमा भस्म नभएसम्म तिनले त्यसो गर्दै रहे। राजा र तिनका टहलुवाहरू यी कुरा सुनेर डराएनन्, न त तिनीहरूले आफ्ना लुगा च्याते। एलनातान, दलाया र गमर्याले राजालाई त्यो पत्रको मुठो नजलाउनुहोस् भनी बिन्ती गर्दा पनि तिनले तिनीहरूको कुरामा ध्यानै दिएनन्। त्यसको सट्टा राजाले आफ्ना छोरा यरहमेल, अज्रिएलका छोरा सराया र अब्दिलका छोरा सेलेम्यालाई लेखक बारूक र यर्मिया अगमवक्तालाई पक्रेर ल्याउने हुकुम गरे। तर परमप्रभुले तिनीहरूलाई लुकाउनु भएको थियो। यर्मियाले लेखाए अनुसार बारूकले लेखेको पत्रको मुठा राजाले जलाइदिएपछि परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। अर्को एउटा पत्रको मुठामा यहूदाको राजा यहोयाकीमले जलाइदिएको अघिको पत्रको मुठामा भएका सबै कुरा लेख अनि यहूदाका राजा यहोयाकीमलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैले त्यो पत्रको मुठो जलाइस् र भनिस्, बेबिलोनका राजा आएर निश्चय नै यो देश नष्ट पार्छन् र उनले मानिस र पशु दुवैलाई नामेट गर्छन् भनी किन तैँले त्यसमा लेखिस्? यसै कारण यहूदाका राजा यहोयाकीमको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, दाऊदको सिंहासनमा बस्ने अब त्यसको कोही सन्तान हुने छैन, त्यसको लास दिउँसो घाममा र राति शीतमा पडिरहने गरी फालिनेछ। म त्यसलाई, त्यसका सन्तानलाई र त्यसका टहलुवाहरूलाई तिनीहरूका दुष्ट्याइको निम्ति दण्ड दिनेछु। म तिनीहरूमाथि र यरूशलेममा बस्नेहरू र यहूदाका मानिसहरूमाथि ती सबै सर्वनाश ल्याउनेछु जसको घोषणा मैले तिनीहरूका विरुद्धमा गरिसकेको छु, किनभने यी कुरामा तिनीहरूले ध्यानै दिएनन्। तब यर्मियाले अर्को एउटा पत्रको मुठा ल्याएर नेरियाका छोरा लेखक बारुकलाई दिए र तिनले यर्मियाले लेखाए अनुसार यहूदाका राजा यहोयाकीमले आगोमा जलाइदिएको पत्रको मुठोका सबै कुरा त्यसमा लेखे अनि त्यस्तै अरू धेरै कुरा पनि त्यसमा थपिए।